आजको भिडियो छ फ्लाइट टिकटको बारेमा। फ्लाइट चाहिँ नेपालदेखि रोमानियामा चाहिँ फ्लाइट किन भइरहेछ हैन, किन ढिलो भइरहेछ, अनि जति पनि नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ दिल्लीबाट फ्लाइट किन गराइरहेछ भन्ने कुरो चाहिँ आज सबै यो भिडियोमा भन्ने कोसिस गर्नेछु। कतिपय साथीहरूले चाहिँ मलाई सोधिराख्नुहुन्छ, हाम्रो चाहिँ भिसा लागेको 1 महिना, 2 महिना, 3 महिना, 4 महिनासम्म भइसक्यो, तैपनि हामीलाई रोमानिया पठाएको छैन, भिसा लगाएर भिसाको डेटै सकिन लागिसक्यो, किन ढिलो गरिरहेछ भन्ने कुराहरू मलाई सोधेको सोधै गरिरहनु भएको छ हैन। त्यही छ, आज एउटा दुईटा विषयमा कुरा गर्नेछु तपाईँहरूको लागि, किन चाहिँ ढिलो भइरहेछ भन्ने कुरो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू एउटा भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो तपाईँहरूले पक्कै पनि थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ त्यही छ साथीहरू, मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो हैन, हाम्रो चाहिँ भिसा आएको 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, कुनैको त 4 महिना भइसक्यो, किन फ्लाइट भएन भनेर चाहिँ मलाई धेरै पहिलादेखि साथीहरूले सोधिराख्नु भएको थियो हैन। कमेन्ट गरिराख्नु भएको थियो। अनि कति मसँग फेसबुकमा जोडिएको साथीहरूले पनि फेसबुकतिर पनि कमेन्ट गरिराख्नु भएको थियो हैन। तपाईँहरूको फ्लाइटहरू किन ढिलो भइरहेछ, कस्तो तरिकाले ढिलो भइरहेछ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई अब जतिजनाले कमेन्ट गर्नुभएको छ, जतिजनाले म्यासेज गर्नुभएको छ हैन, उहाँहरूलाई चाहिँ मैले रिप्लाई गरिसकेको छु। तैपनि म आज एउटा भिडियो पनि बनाउँदैछु त्यसको बारेमा हैन। तपाईँहरूको चाहिँ फ्लाइट चाहिँ किन ढिलो भइरहेछ त भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्ने कोसिस गर्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला हैन। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा हुनेछ है त। अब पहिला सुरुमा फ्लाइट चाहिँ तपाईँहरूको किन ढिलो भइरहेछ त भन्ने कुरा गरौँ हैन। भिसा लागेर पनि फ्लाइट किन ढिलो भइरहेछ त्यो कुरामा चाहिँ मैले तपाईँहरूलाई अब जतिजनाले कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, उहाँहरूलाई चाहिँ रिप्लाई गरिसकेको छु। तैपनि जतिजनाले अब यो भिडियो हेर्नुहुन्छ, अब तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ हैन, जतिजनाको तपाईँहरूको भिसा लागेर पनि फ्लाइट चाहिँ ढिलो भइरहेछ भन्ने कुराहरू जतिजनाको ढिलो भइरहेछ उहाँहरू चाहिँ यो भिडियो हेर्नुहोला भन्न चाहे। अनि फ्लाइट ढिलो हुनुको एउटा कारण चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई जुन कम्पनीले यहाँ रोमानियामा ल्याउँदैछ हैन, तपाईँहरू जुन कम्पनीमा आउँदैछ, यदि त्यो कम्पनीले तपाईँहरूलाई बस्नको लागि, खानको लागि सबै सुविधाहरू मिलाएको छैन भने तपाईँहरूलाई तत्कालै भिसा लाग्यो भने तपाईँहरूले ल्याउँदैन। किनकि नल्याउनुको कारण चाहिँ कस्तो हुन्छ भने यदि हामी आउट कन्ट्रीको मान्छेहरूलाई हैन यहाँ ल्याएर कम्पनीले अब भनेको जस्तो वर्करहरूलाई भनेको जस्तो सुविधाहरू, खाना, बस्न, स्यालेरीहरू यताउति टाइममा दिएन भने केही गरी यहाँको पुलिस चेकिङ हुन्छ हैन, कन्ट्रोल भन्ने हुन्छ, त्यसले चेकिङ गर्दाखेरि हामी वर्करहरू यताउति अब अव्यवस्थित तरिकाको देखियो भने, कम्पनीले राम्रोसँग व्यवस्थित गरेर राखेको छैन भने त्यस्तो अवस्थामा भेट्यो भने चाहिँ कम्पनीलाई फेरि फाइन गर्छ क्या यहाँको अब कन्ट्रोलले भनौँ न, पुलिसले, यहाँको गभर्मेन्टले कम्पनीलाई फाइन गर्छ। त्यही भएर तपाईँ हामी नेपालदेखि रोमानिया आउँदाखेरि चाहिँ जुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीले चाहिँ तपाईँहरूलाई बस्न, खान, सेवा सुविधा सबै एकदम रेडी नगरेसम्म चाहिँ यहाँ ल्याउन मिल्दैन क्या। यहाँ त्यत्तिकै लिएर यताउति राखेर बेपत्ता गऱ्यो भने कम्पनीलाई समस्या पर्न सक्छ। त्यही भएर पनि एउटा कारण त्यो छ हैन, ढिलो ल्याउनुको कारण। अनि अर्को कारण भनेको चाहिँ तपाईँहरूको नेपालदेखि रोमानिया आउन चाहिँ एकदम महँगो छ टिकट है, फ्लाइट टिकट। तपाईँहरूले पनि आफैले गुगलमा चेक गर्न पनि सक्नुहुन्छ। मैले पनि भर्खरै गुगलमा पनि चेक गरेँ हैन। मेरो साथी पनि यही जनवरी 18 तारिक रोमानियामा आउँदै हुनुहुन्छ। उहाँ साथीले पनि म चाहिँ दिल्ली जाँदैछु, म दिल्लीबाट फ्लाइट गराउने भयो, झ्याउ हुने भयो भन्ने कुराहरू गरिराख्नु भएको थियो। अनि मैले चाहिँ किन चाहिँ त्यस्तो गरिरहेछ त भन्दाखेरि नेपालको एजेन्टहरूले चाहिँ अब नेपालबाट चाहिँ एकदम महँगो टिकट महँगो भएर चाहिँ त्यस्तो गरेको रहेछ। किनकि तपाईँहरूको पनि कतिपयको त अब टिकट महँगो भएरै कतिपयलाई रोकिँदा होला, केही गरी सस्तो होला कि, भोलि सस्तो होला कि, पर्सि सस्तो होला कि भनेर चाहिँ तपाईँहरूको पनि त्यसरी कुरिरहेको पनि हुनसक्छ होइन एजेन्टहरूले। किनकि तपाईँहरूले गुगलमा चेक गर्नु होइन, इन्डिया टु रोमानिया अनि नेपाल टु रोमानियाको टिकट चाहिँ यहाँको 700 को डिफ्रेन्ट पर्दो रहेछ होइन। हाम्रो नेपालदेखि रोमानिया आउनु पर्यो भने वान वे टिकटको तपाईँको 57-58 हजार जति पर्दो रहेछ। अनि इन्डियाबाट यहाँ रोमानिया आउनु पर्यो भने तपाईँको 32-33 हजार मात्रै पर्दो रहेछ होइन। लगभग तपाईँको 20-25 हजारको डिफ्रेन्ट पर्दो रहेछ। त्यही भएर नै उनीहरूले चाहिँ प्राय एजेन्टहरूले चाहिँ प्राय म्यान पावरहरूले चाहिँ तपाईँहरूलाई नेपालबाट फ्लाइट नगराएर दिल्लीबाट फ्लाइट गराउँदो रहेछ होइन। कतिपयले चाहिँ अब कतिपय म्यान पावर एजेन्टहरूले चाहिँ अब तपाईँहरूलाई नेपालबाटै फ्लाइट गराउँछ होला अलि बढी पैसा तिरेरै होइन। इन्डियाको चाहिँ इन्डियाबाट आउन चाहिँ लास्टै सस्तो रहेछ होइन। यहाँ हाम्रो इन्डिया साथीहरू पनि छ काम गर्ने, उहाँहरूको त एकदम सस्तो छ। अप एन्ड डाउनको टिकट काट्यो भने झन् सस्तो पर्दो रहेछ। महँगो भनेको हाम्रो नेपालको मात्र रहेछ क्या, लास्टै महँगो। तपाईँको अप एन्ड डाउनको टिकट काट्नु पऱ्यो भने लगभग तपाईँको 1 लाख 1.5 लाख, लगभग 1.5 लाख नै पुग्ने रहेछ होइन। हामी केही गरी छुट्टी जानु पऱ्यो भने यदि कम्पनीले हामीलाई टिकट दिएन भने लास्टै घाटा पर्छ हामीलाई। यदि कम्पनीले टिकट दियो भने ठिकै हो होइन, कम्पनीले टिकट दिएन भने त लास्टै घाटा पर्ने रहेछ, त्यस्तो छ। त्यही छ तपाईँहरूको दुईवटा कारण छ। तपाईँको भिसा लागेर पनि यहाँ रोमानिया नपठाउनुको कारण चाहिँ कि त तपाईँको यहाँ कम्पनीले सुविधाहरू खाना बस्न सुविधा सबै मिलाएको नभएर ढिलो गराएको पनि हुनसक्छ, कि त तपाईँहरूको फ्लाइट टिकट महँगो भएर तपाईँहरूलाई रोकिराखेको पनि हुनसक्छ। त्यही छ तपाईँहरूको कारण चाहिँ होइन। अर्को समस्या पनि छ फेरि होइन। पहिला नै भनिसकेको छु यो कुरा मैले, फेरि भन्छु तपाईँहरूलाई, किनकि पहिला त्यो कम्पनीबाट चाहिँ एप्लाई गरेर त्यो कम्पनीबाट वर्क पर्मिट पनि आयो, भिसा पनि लाग्यो, तर त्यो कम्पनी चाहिँ यहाँ ब्ल्याक लिस्टमा परेको भएर त्यो कम्पनीमाबाट सबै भइसक्यो, वर्क पर्मिट भइसक्यो, भिसा पनि लगाइसक्यो, तर भिसा लगाइसकेपछि त्यो कम्पनी चाहिँ ब्ल्याक लिस्टमा परिदियो। ब्ल्याक लिस्टमा परिसकेपछि यहाँ नेपालबाट आउने मान्छेहरू आउन सकेन, कम्पनी ब्ल्याक लिस्टमा परिसकेपछि आउन सकेन। अब सायद तपाईँहरूको पनि त्यस्तै भइरहेको हो किन, त्यो कुरा पनि सोध्नु होला। तपाईँहरूको भिसा लागेर पनि 4-5 महिनासम्म फ्लाइट गराएन भने चाहिँ पक्कै पनि तपाईँहरूको कम्पनीकै समस्या हुनसक्छ क्या। यदि कम्पनीमा केही न केही समस्या छैन भने तपाईँहरूको जसरी हुन्छ तपाईँहरूलाई कि दिल्लीबाट फ्लाइट गराउँछ कि नेपालबाटै फ्लाइट गराउँछ, 1-2 महिनाभित्र जसरी नै फ्लाइट गराउँछ कि तपाईँहरूलाई, जति महँगो भयो भने जति सस्तो भयो भने जसरी नै अब पठाउनै पर्ने हुन्छ। किनकि तपाईँहरूको यहाँ रोमानियामा आइसकेपछि तपाईँको फेरि वर्क पर्मिटको टिआरसीको प्रोसेस गर्नुपर्ने हुन्छ। फेरि टिआरसीको प्रोसेस ढिलो भयो भने तपाईँको भिसा हुन्जेलभित्रमा तपाईँको टिआरसी चाहिँ प्रोसेस गरिहाल्नुपर्छ। यदि भिसा सकिसकेपछि तपाईँको फेरि टिआरसीको प्रोसेस पनि हुँदैन क्या। अब त्यही भएर तपाईँहरूलाई जसरी पनि रोमानियामा चाहिँ उनीहरूले कम्पनीमा केही समस्याहरू छैन भने रोमानियामा चाहिँ तपाईँहरूलाई चाहे उनीहरूले दिल्लीबाट फ्लाइट गराएर भए पनि नेपालबाट फ्लाइट गराएर पनि उनीहरूले चाहिँ जसरी नै ल्याउँछ। तपाईँहरूको जतिजनाले मलाई हाम्रो चाहिँ 4 महिना भयो 5 महिना भयो फ्लाइट गराएको छैन, भिसाको डेटै सकिन लागिसक्यो, अहिलेसम्म लगेको छैन भन्ने कुराहरू गरिराख्नु भएको थियो। पक्कै पनि तपाईँहरूको कम्पनीमा चाहिँ केही न केही समस्या होला कि तपाईँहरूको कम्पनी ब्ल्याक लिस्टमा परेको होला। किनकि मलाई चाहिँ कसरी थाहा भएको भने अब मेरै गाउँको एकजना बहिनी पनि त्यसरी समस्यामा परेको थियो होइन। त्यही भएर नै मैले त्यस्तो कुराहरू थाहा पाएँ। भिसा सबै भइसक्यो तर कम्पनी ब्ल्याक लिस्टमा परिदियो, परिसकेपछि अब आउन मिलेन। हो त्यस्तो समस्या पनि हुनसक्छ। त्यही पनि आफ्नो म्यान पावरलाई एजेन्टहरूलाई सोध्नु होला होइन। अनि कतिपय एजेन्टहरूले चाहिँ फेरि रोमानियाको भिसा लाएर होइन यहाँ रोमानिया पठाएर रोमानियाबाट डाइरेक्ट पोल्यान्ड ट्रान्सफर पनि गर्दो रहेछ। कति एजेन्टहरूले त्यस्तो पनि काम गरिराख्नु भएको छ। त्यही पनि राम्रोसँग बुझेर आउनु होला तपाईँहरू। अब तपाईँहरूको एजेन्टले रोमानिया पठाएर पोल्यान्ड पठायो भने केही गरी तपाईँहरूले डकुमेन्टहरू सबै बनाइदियो भने केही समस्या छैन, त्यहाँ पनि काम गर्ने हो यहाँ पनि काम गर्ने हो होइन। त्यहाँ गएर पनि समस्या नआओस्, यहाँ बसे पनि समस्या नआओस् भन्ने हो।
पोल्यान्डमा गइसकेपछि टिआरसी कार्ड बन्न चाहिँ अलिकति समस्या रहेछ, गाह्रो रहेछ। यदि तपाईँहरूको एजेन्टले रोमानिया पुर्याएर फेरि पोल्यान्ड पठाउँदैछ भने चाहिँ तपाईँहरूको त्यो टिआरसी कार्ड बन्छ कि बन्दैन, सबै त्यहाँ बन्नुपर्ने डकुमेन्टहरू सबै बन्छ कि बन्दैन भनेर सोधेर आउनु होला है त। त्यही भन्न चाहे। मलाई धेरै जस्तो साथीहरूले सोधिराख्नु भएको थियो पोल्यान्डको बारेमा पनि, हामीलाई चाहिँ रोमानियाको भिसा लगाएर पोल्यान्ड पठाउने रे भन्ने कुराहरू पनि धेरै सोधिराख्नु भएको छ। अब त्यसको विषयमा म धेरै बोल्नुभन्दा पनि नबोलेकै राम्रो, तर तपाईँहरू त्यसरी जाँदै हुनुहुन्छ भने चाहिँ राम्रोसँग बुझेर मात्र, राम्रोसँग सोधेर मात्र जानु होला। नत्र पोल्यान्डमा चाहिँ अलिकति टिआरसी कार्ड बनाउन चाहिँ अलिकति समस्या छ त्यहाँको, नत्र त ठिकै, सबै ठिकै छ, काम अब जहाँ गए नि गर्नै पर्ने हो होइन। अब त्यहाँ पनि राम्रो कम्पनी पऱ्यो भने राम्रै स्यालेरीहरू कमाउँदो रहेछ मैले बुझेको अनुसारमा। यदि नराम्रो कम्पनी पऱ्यो भने चाहिँ त्यही हो, फेरि जहाँ गए पनि त्यस्तै हो। त्यही भएर राम्रोसँग बुझेर आउनु होला साथीहरू। त्यही छ आजको भिडियो। तपाईँहरूको फ्लाइट टिकट किन ढिलो भइरहेछ, फ्लाइट रोमानियामा चाहिँ भिसा लगाएर पनि किन ढिलो भइरहेछ भन्ने कुरो हल्का फुल्का कुरा यो भिडियोमा भनिहालेँ साथीहरू। अझै पनि भन्न छुटेको कुराहरू छ भने टक्क कमेन्ट गर्नु होला साथीहरू। कमेन्ट गरिसकेपछि मैले ठ्याक्क थाहा पाउँछ। तपाईँहरूको प्रायः जस्तो मैले कमेन्टहरू रिप्लाई गरिरहेको छु। त्यही छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्तै भिडियोहरू बनाउँदै जानेछु। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्टमा छोडिदिनु होला। तपाईँहरूको कमेन्टकै आधारमा भिडियो बनाउने हो कि मैले, जतिजनाले धेरै त्यही विषयमा कमेन्ट गर्नुहुन्छ, त्यही कमेन्टको आधारमा नै मैले भिडियो बनाउने हो। त्यही छ साथीहरू, मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.